खादिङ गाउँ, धादिङको अन्तिम सीमा, जहाँ बाटोहरू अझै अधुरो सपना जस्तै छन्। पुरा बाटो निर्माण भएको छैन। दुई गाउँ जोड्ने बीचको बाटो अझै बाँकी छ। आजसम्म कुनै सवारी साधन पुगेको थिएन। यो टिम नै पहिलो थियो। गाउँको लागि बिल्कुलै नयाँ अनुभव, त्यसैले होला पुरै गाउँ उर्लिएर हाम्रो सङ्घर्ष माथि बाटोमा लाइन लागेर हेरिरहेको थियो र स्वागत गर्न आतुर थियो। केही व्यक्ति माथि बसेर हेरिरहेका थिए भने कोही हामीसँगै हाम्रो सङ्घर्षमा सामेल भएका थिए। पहिलो पटक आफ्नो गाउँमा सवारी साधन पुग्दा हामी जति खुसी थियौँ, त्योभन्दा धेरै खुसीहरू उहाँहरू हुनुहुन्थ्यो। बच्चाहरूको त झन् खुसीको सीमा नै थिएन। रमाइरहेका बच्चाहरूका लागि त्यो बाइकको गन्ध, त्यो आवाज सपना जस्तै थियो। हिजोको एपिसोडमा यहाँसम्मको कठिन यात्रा हेर्नुभयो। आज हामी बाटो नपुगेको खादिङ गाउँ कस्तो छ, यहाँका मानिसहरू कस्ता छन् जस्ता कुराहरू हेर्नेछौँ है त। हरेक गाउँमा बिहानको जीवन आफ्नै लयमा बग्छ। खादिङ गाउँको बिहान पनि त्यस्तै छ। शान्त गाउँ, बीचमा बगिरहेको सानो खोलाको पानीको हल्का स्वर, बच्चाहरू बोलेको आवाज, गाईबस्तुका हल्का घसेका आवाज, पंक्षीहरूको चिरबिर गुनगुनाहटहरूले मेरो अघिल्लो दिनको थकानलाई बिर्साएर फेरि नयाँ सुरुवात दियो। बिहान उठेर हेर्दा हरियाली गाउँ, निला टिनका छाना भएका एकनासका झुरमुट्ट घरहरू थिए र त्यही सँगै मानिसहरू धारामा पानी भर्न, लुगा धुन र आफ्नो दिनको कामहरू सुरु गर्न सदा झैँ तयार भइरहेका थिए। ड्रोन उडाएको हेर्नलाई यहाँ मेरो भाइ बहिनीहरू, हेलो हेलो, उता दिदी पनि हुनुहुन्छ, यता मेरो भाइ छ नि। कसले हो नमस्ते गरेको? आमै नि त, कति ज्ञानी बच्चाहरू हुन्। यहाँ सबैजना उठिसक्नु भयो। गाउँमा त सबैजना कति छिटो उठ्नुहुन्छ है गाइस, अघि उठ्नु भएको। यहाँ त 5 बजे। कति बजे उठ्नु भएको नि? 5 बजे उठ्नु भएको है। अनि त्यसपछि मलाई गाउँको फेभरेट पार्ट भनेको मेरो अर्को कुन पनि हो भने, जसरी यो ठ्याक्क भर्खर आगो बालेर धुवा अलिअलि निस्किन्छ नि गाइस, मलाई यति धेरै मनपर्छ के कुरा गर्नु र। अनि यहाँ चाहिँ धारो छ है, अब यहाँ म नुहाउँछु पनि। अनि यहाँनिर टक्क एकदम प्योर गाउँवाला भाइब छ गाइज है। हेलो दिदी पनि यसरी नै भाँडा माझ्थ्यौँ गाइज है। अनि हामी गाउँमा बेलुका, गाउँमा चाहिँ कस्तो हुन्छ भने बेलुका खाना खाएर बेलुका भाँडा माझ्ने चलन अलिक कमैको हुन्छ, किनभने म पनि गाउँमै हुर्केको हो होइन। अनि गाउँमा चाहिँ कस्तो हुन्छ भने धाराहरू बाहिर हुन्छ नि त, अनि यस्तो अझ मनसुनको बेलामा चाहिँ अब बाहिरतिर सर्पहरू आउने ओर्ने यस्तो पनि चान्स हुन्छ कि। अनि त्यो भएर बेलुका चाहिँ हामी बाहिर निस्किँदैनौँ। दिदीहरूले पनि त्यही गर्नुहुन्छ होइन। अनि त्यही भएर बेलुका खाना खाएको भाँडाहरू चाहिँ बिहान माझ्ने चलन हुन्छ। हजुर, मेलो के कति बाक्लो गाउँ छ है। कस्तो मन परेको। हेर्न, दाउरा चिरेर पुरै यसरी राख्नु भएको रहेछ है। अनि कस्तो मलाई त हुन्छ नि, मेरो गाउँ पनि एकदमै प्योरै गाउँ टाइपको थियो कि पहिला धेरै मान्छेहरू बस्दा त, अहिले मान्छे बस्नै छोडेपछि त अब अलिकति कमै छ, नत्र भने पहिला पुरै गाउँभरि भरपुर मान्छेहरू हुँदा चाहिँ त्यस्तै नै थियो। अब यस्तो फ्रेसै नभएको मुखबाट म धेरै बोल्दिनँ गाइस, पहिला अब म नुहाउँछु अनि त्यसपछि बल्ल बोल्छु। नुहाउने भनेको टाउको मात्रै नुहाउँछु। दिदी, त्यो पनि खाने पानी हो? यो पनि खाने, त्यो नि खाने? ए, ओके।
हजुर। यो खोलाको चाहिँ खाइन।
हुन्छ, हुन्छ। हस्। अनि यहाँ टक्क यसरी खोला बजेको आवाज सुन्दै सुन्नु त कति मिठो निन्द्रा लागेको र गाइस आज है। हिजो फेरि त्यो बाइक तानेर यति धेरै थकाइ पनि लागेको रहेछ। को यति सानो मान्छे? को हो यति सानो मान्छे? को हो? कति पुकुली हो? ल, अब चाहिँ म नुहाउँछु।
आएर अब 14-15 वर्ष भइसक्यो, अब कसले नराम्रो।
कस्तो कट हान्ने हो कपाल? स्लोप। ए, ल ठिक छ।
फ्यान्सी हुँदैछन् भाइ यहाँ कपाल काटेर। अहिले त सबैजना उठिसक्नुभयो है गाउँमा। यो के को झन्डा हो यो? ए, नुहाइसक्नुभयो? नुहाइसक्नुभयो हजुरले? यहाँको भ्यू हेरिसके पछाडि अलिकति फ्रेस भएर म चाहिँ उता लापा गाउँ जाँदैछु है। लापा गाउँ चाहिँ मलाई मिस गर्नै मन लाग्थेन कि, किनभने म काठमाडौँबाट आउँदाखेरि खास यो खादिङ भन्ने गाउँ त मलाई थाहा थिएन, म त लापै भनेर हिँडेको थिएँ नि त। अनि त्यो भएर हिजो त्यहाँ केही पनि एक्सप्लोर गर्न पाइएन। अनि त्यो कारणले म चाहिँ अहिले जाँदैछु लापा भन्ने गाउँ। अब टक्क लाएर त्यहाँको एउटा दुइटा सर्टहरू पनि हेर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो यहाँ प्रोग्राम पनि हुँदैछ। त्यो प्रोग्राम चाहिँ अब अलिकति ढिला नै हुन्छ होला, इनकेस भइहाल्यो भने पनि यता तयारी गर्दै गर्छ टोलीले। अनि म चाहिँ उता लापा गाउँ पुगेर आउँछु भनेर म जाँदैछु है। यहाँ दाईहरू हुनुहुन्छ दुईजना। मलाई राज दाईको बारेमा अलिकति भनिदिनु मन लाग्यो। राज दाई चाहिँ यो यताको कहाँ रुबी भ्याली गाउँपालिकाको हो? हो दाई चाहिँ रुबी भ्याली गाउँपालिकाको त्यो स्वास्थ्य सम्बन्धी जे होस् हेर्नु हुँदो रहेछ। तपाईँको काम के के हो दाई भन्नु त?
जम्मै पर्छ।
के के गर्नुहुन्छ?
स्वास्थ्य सम्बन्धी हेल्थ क्युरेटिभ पर्यो, प्रमोटिभ पर्यो, प्रिभेन्टिभ पर्यो।
अनि अघि अघि दाइले भन्नुभएको थियो कि यही बारेमा कुरा हुँदाखेरि चाहिँ दाइले चाहिँ जो यतातिरको स्कुलहरूमा चाहिँ पहिला पहिला बच्चाहरूलाई चाउचाउ बिस्कुटहरू खाजा दिन्थ्यो अरे। अनि दाइले चाहिँ जो त्यही स्वास्थ्य सम्बन्धी नै त्यो पुरै त्यो बारेमा स्कुलहरूलाई अनि यहाँको यो जो भिलेजर्सहरूलाई सबैलाई, अभिभावकहरूलाई सबैलाई सम्झाउँदा सम्झाउँदा चाहिँ अहिले चाउचाउ बिस्कुट होइन, यहाँको लोकल खानेकुराहरू पनि टिफिनमा जे होस् त्यो खुवाउनुहुन्छ अरे कि स्कुलले। अनि त्यो पोइन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। आधी घन्टा 45 मिनट कति लाग्छ अरे हिँडेर? आधी घन्टामा पुग्लाम दाइ हामी?
पुग्छ।
ए ल ठिक छ। डोजरले धमाधम बाटो चाहिँ खन्दै रहेछ। लास्टै चिप्लो पो छ त भाइ। बाट चाहिँ यस्तो देखिन्छ है, यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। के भन्छ, हामी चाहिँ वहाँनिर पुग्ने हो है। यहाँबाट त हेर्दाखेरि यति टाढा हुँदो रहेछ, अब थाहा छैन कति टाइम लाग्छ भन्ने कुरा चाहिँ। तर जान चाहिँ म लापा गाउँ जाने नै हो कि गाइज। नमस्ते आन्टीहरूलाई। कता खेततिर जान लाग्नुभयो? के के गर्नलाई? ए हेलो, गहुँ टिप्न? ए ठिक छ। गाइज, यो चाहिँ हाम्रो लापा स्कुल, लापाको लापा स्कुल। कति धेरै बुक हो, कति धेरै बुक हो। अझै अझै पिनु, अझै पिनु। मिठो होला है पानी, म नि पिउनु पर्यो। दामी छ है, म नि पिन्छु। कस्तो राम्रो गाउँ गाइज, म त पागलै भएँ। कति राम्रो गाउँ, कति सफा गाउँ हो, कति राम्रो हो। कति क्युटी पाई क्युटी पाई आमाहरू हो। कता हिँड्नु भएको? कता हिँड्नु भएको?
माथि।
के गर्नलाई?
अब गाउँ टिप्नु।
ए गाउँ टिप्ने?
हजुर।
गाउँ लाउनु भएको छ? जाम जाम सँगै जाम, आउनु।
ल ल।
जाम सँगै। गाउँ टिप्ने टाइम भएर रहेछ गाइज। गाउँ टिपेर मकै छर्नुहुन्छ अब आमा? ए हिँड्नै सक्नु भएन बिचरा, कति बुढी आमाहरू हुनुहुन्छ। जिसस पार्क भनेर चाहिँ यहाँ आइपुग्यो। हामी जिसस पार्कमा आइसक्यो। ए प्रभु, कति सफा भएको। ल टक्क लाएर पार्क, यो भयो पार्क। पार्कबाट यस्तो बवाल भ्यू देख्दो रहेछ है। ए ड्रोनै नचाहिने रहेछ है दाइ। कति राम्रो देखिएको गाउँ त।
ड्रोनको कभर गएर गाइज यार यहाँ गएछ दाई। अब यस्तो रिस्क लिएर यस्तो डेन्जर ठाउँमा जाँदै हुनुहुन्छ, नजानु भनेको नि मान्नु भएन।
परेन।
हैत्तेरी दाई, बिस्तारै है, बिस्तारै है दाई, मेरो मुटु फुस्किन लागिसक्यो, सिप्लो होला प्रभु।
फुस्किँदैन।
मेरो ड्रोनको कभर चाहिँ उ त्यो हो कि?
यो हो र यस्तो पो छ त।
अँ त्यही हो दाई। अँ अबि हत्तेरी।
यसो भन्दा यहाँ नखान्छ
फर्किने बेलामा चाहिँ हामी पर बाटोसम्म बाइकले, दाईको बाइक लिएर जाने कुरा भयो। दाईको बाइक चाहिँ यहीँ रहेछ। अबे ल त्यति गऱ्यो भने हामीलाई अबि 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 स्ट्यान्डै लागेन त। एक्सपल्स प्रो अब चाहिँ हामी यहाँबाट गयौँ गाइज है। यहाँ स्कुलमा कुनै के हो प्रोग्राम भइरहेको रहेछ। अबि
जान त मिल्यो नि,
मिल्छ र
कसरी मिल्यो नि।
बच्चाहरू रहेछ ऊ। ल यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ गाइज है।
सामान लगेको गाडी अँ त्यही गाडीमा खाली गाडी राखेको क्या।
सामान पनि गएको हो खै कहाँ हो? ए ल हाम्रो सामान पनि उहाँनिर पुगेछ गाइज, यहाँनिर पुगेछ, ठिकै भयो।
अस्ति यो सामान अस्ति धादिङ बेसीबाट यो गाडी 10:30तिर निस्क्यो।
अँ अँ
मलाई अङ्गिरले फोन गरेँ 11 बजीतिर यही गाडीमा ल्याउनु।
अँ ए अँ चाउचाउ किनेँ मैले। अनि दाइलाई खाउँ भनेको नखाउ नखाउ नखाने नखाने भन्नुहुन्छ, किन नखाने भन्नुहुन्छ भनेको दाइ आफै चाहिँ बाहिरको। हेलो, टाढै हिँड्नुभयो?
अनि यो कपडा बोक्नु।
ए हस्, हामी जाँदै गऱ्यौँ ल। अनि स्वास्थ्यको बारेमा सिकाउँदै हिँड्ने मान्छेलाई म चाउचाउ खाऊँ कि खाऊँ भन्दा कर गर्दो रहेछु। अनि म आयो ठिक छ ठिक छ।
मकै खाने भए छ, मकै खाने भए छ।
ल दाइले धन्न मलाई नकिन चाहिँ भन्न सक्नु भएन, नकिनी किन नभन्नु भएको नि मलाई दाइ।
नो चोइस छ नि त।
ठिक छ ल। यहाँ छाता जुट्यो गाइजी हाम्रो।
ढुङ्गामा ठोक्यो।
के हो अरे हजुरको नाम? सावित्री। सावित्रीजीको छातामा बसिरहँ म। यस्तो गर्मी भयो यस्तो गर्मी भयो, दाईको बाइक पनि त्यहाँसम्म नभए भए त मरिँदो रहेछ दाई।
हो
हजुर पनि त्यहीँ जाने नि? ठिक छ, भनेपछि वहीँसम्म छाता मिल्यो।
बाइकमै जाने रे।
कहाँदेखि तल जाने? यो बनाएकोदेखि? कुन चाहिँ तलको रे?
होइन, ऊ यहाँ बाटोबाट जाने नानी, देखाइ
यहाँबाट घर बिर्सेर गाइजहरू सब सेम हो। कहाँ हो कहाँ हो, कुन हो रे बुवा? यहीँबाट देखाइदिनु हजुरलाई दुःख भयो।
रोक्नु न, म देखाइदिन्छु।
भुलेँ म त।
कहाँको नानी?
हजुर हामी त काठमाडौँबाट आएको बुवा।
कहाँ घर कहाँ हो? ए
म यहाँ गाउँ घुम्नलाई, तपाईँहरूको गाउँ घुम्न लागेको।
काम गाउँ घुम्नुलाई
अँ यहीँबाट हो?
यहीँबाट उता तेर्सो जाने, तल जाने।
ए हस्, अब त तल जाने? हस् हस्
तल गएर अलिक तल पुगेपछि फेरि यता जाने, तिनीहरू मसिया ट्याक्क पुग्छ।
हस् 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 बुवा। घरै भुलेँ आन्टी मैले, कहाँ बसेको कहाँ बसेको भएर।
ऊ त्यही घर हो।
कुन चाहिँ उयो तलको?
ऊ त्यो कलर लगाएको घर।
ए हस् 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 ल अब चाहिँ चिन्छु, हस् भन्छु हस् भन्छु, कहाँ हो कहाँ जस्तो हुन्छ यार फेरि। ए मेसो पाएँ मेसो पाएँ, बसेको घर उयो है। हत्तेरी यार तनावै हुन्छ त। अब म उता बाइक धुनलाई केटाकेटीहरू बाइक धुन गएको रहेछन्, अब बाइक धुन जान्छु गाइज। पहिला सुरु फोन सोन सबै चार्जमा हाल्छु अनि त्यसपछि जान्छु। फेरि म त हराएँ यार गाइज, कहाँ हो कहाँ हो, घर पुरै सेम सेम लाग्ने, कता हो कता हो, कहाँ हो कहाँ हो, मान्छे तर्सिने बेला भइसक्यो। हत्तेरी यार। हामी बाइक धुन आँटेको है। अब यो आज धोइएन भनेदेखि भोलि चढ्ला जस्तो लागेन, धुनै पर्यो। अब यसो अलिअलि पखालिदिन्छौँ अनि भोलिलाई सजिलो हुन्छ भनेर हो। अब ए अलिअलि पखालिदिन्छु अनि भइहाल्यो। अनि त्यसपछि अब हाम्रो उता प्रोग्राम सुरु हुन आँटेछ, खाना खाएर प्रोग्राममा पनि जानुपर्ने छ। केटीहरू सबले बाइक धोइसक्यो।
जति पनि राष्ट्रिय गानप्रति सम्मान आउनुभएको पनि आउनुभएको छ, उहाँहरूप्रति हामीले
ल गाइज हाम्रो चाहिँ प्रोग्राममा आइसक्यो है, प्रोग्राम भइरहेछ। यति राम्रो फुल दिएर जानुभएको छ, ठिक छ। यहाँ चाहिँ यसरी प्रोग्राम भइरहेछ, हामी प्रोग्राममै छौँ।
राम्रोसँग दिनछौँ। त्यसैले ताली बजाउनु कति पनि कन्जुसी नगरिकन ताली बजाइदिनु हुनको लागि दाताहरूले अझै पनि गर्नुहुन्छ भन्ने हामी अपेक्षा सहित हामी उहाँहरूलाई एकदमै
प्रोग्रामको फुल भ्लग चाहिँ तपाईँहरूले सुस्मिताको डकुमेन्ट्रीमा देख्न सक्नुहुन्छ है। मैले चाहिँ धेरै क्लिपहरू एड गरेको छैन, मन पऱ्यो है गाइज। यो डेन्जर देखा कहाँ पुग्यो।
के सोच्दै आएको थिएँ भने बाटै नभएको ठाउँ कस्तो होला, त्यहाँको मान्छेहरूले के खानुहुन्छ होला, कस्तो लाउनुहुन्छ होला, कस्तो बोल्नुहुन्छ होला, हामीलाई देखेर के भन्नुहुन्छ होला सोच्दै आइरहेको थिएँ। मैले साथीहरूलाई पनि सल्लाह गर्दै के कस्तो होला है ठाउँ, कसरी जाने होला, हामी जान सकिन्छ कि सकिँदैन, हामी त्यहाँ पुग्न पाए कस्तो हुन्थ्यो भन्दै सोच्दै आफ्नो मनमा कुरा खेलाउँदै आइरहेको थिएँ। हामी चाहिँ खासमा बाइकमा हिँड्छौँ, पिच रोडमा भन्दा पनि धेरै अफ रोड मन पराउने भएर हामीलाई यो बाटो एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। जुन जहाँ हो एक सरी म यस्तो बोल्ने बानी छैन, कस्तो अड्केको जस्तो फिल भयो,
के के भन्छ यिनले?
मैले बोलेँ।
Continue continue.
अलि गाह्रो भयो मलाई बोल्नको लागि। आइबिना चाहिँ सबैजनाको हौसलाले गरेर हामी यहाँसम्म आइपुग्यौँ। तपाईँहरूको साथ सपोर्टको लागि सबैजनालाई धन्यवाद र मलाई मेरो केही भनाइहरू यहाँ राख्न दिनुभएकोमा सरहरूलाई धन्यवाद चाहन्छु। Thank you.
राम्रो बोल्यो।
प्रोग्रामहरू चाहिँ भइरहेछ।
कक्षा 3 तर्फ ज्योति गुरुङ, एनुषा विक, देव गुरुङ, जोएल विक, मेरी तामाङ, मेरी विक।
यहाँको स्कुलको प्रोग्राम पनि सकिसकेको छ। अनि यहाँ टक्क लाएर बच्चाहरूलाई यति राम्रो देखियो, बच्चाहरूलाई यति राम्रो देखियो कि कुरै छोडिदिनु अब। ल ओहो, ल जाऊ जाऊ जाऊ, मेरो यता र उताबाट जाऊ ल। ओए ल हाई गर हाई गर हाई गर। आमामामा कस्तो दामी देखेको। ओहो ल स्कुलै ड्रेस जस्तो भयो पुरै। ल दामी भयो दामी। ल गाइज अबको ड्रोन सर्ट चाहिँ बवाल हुनेवाला छ, किनभने हाम्रो यहाँ गाउँको सबैजना बच्चादेखि एकदम ठुलो बुवा आमासम्म सबजना रेडी भइसक्नु भएको छ। सबैजना रेडी हो? ओए ल है त। ज्याकेट मन पर्यो? ज्याकेट मन पर्यो? त तिमी चाहिँ जाऊ न नाच्नुलाई, नाच्न जानु न भन्दै आएर। प्रोग्रामहरू पनि भयो, प्रोग्राममा गइयो, यहाँको मान्छेहरूसँग पनि रमाइलो भयो। अहिले पनि बाहिर पुरै डान्स गरिरहनु भएको होइन। अनि जस मजा आयो। अनि आज चाहिँ अब चाहिँ सुत्नुपर्ने हुन्छ होला, इन्ड गर्न गइरहेको छु। पछाडि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। Thanks for watching, bye.